श्रीमद्भागवतं महापुराणं तृतीयो स्कन्धम् अथ षड्विंशतितमो अध्याय। श्री भगवानुवाच। अथ ते सम्प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक् यद्विदित्वां विमुच्येतं पुरुषं प्राकृतै गुणैः। ज्ञानं निःश्रेयसार्थाय पुरुषस्य आत्मदर्शनं यदाहो वर्णये तत्ते हृदय ग्रन्थिवेदनम्। अनादिरात्मा पुरुषो निर्गुणं प्रकृते पर प्रत्येक प्रत्येकदग्धा प्रत्येकधामा स्वयं ज्योति विश्वं येन समन्वितम्। स एष प्रकृतिं सुष्मां दैवी गुणमयीं विभो यदृच्छयैवोपगतामव्ययपद्यतं लीलया। गुणैः विचित्रा सृजतिं स्वरूप प्रकृति प्रजा विलोक्यं ममे सद्यं सय्य ज्ञानगुहये। एवं पराविद्यानेनं कर्तृत्वं प्रकृति पुमान् कर्मसु क्रियमाणेषु गुणैरात्मा निमन्यते। कपिल भगवानले भन्नुभयो, हे आमा, अब म तपाईलाई सम्पूर्ण तत्त्वहरूको लक्षण छुट्टा छुट्टै गरी वर्णन गर्दछु। यस कुरालाई जानेपछि मानिसको पुरुष प्रकृति सम्बन्धी रजतम आदि गरिएका गुणबाट मुक्ति हुन्छ। तत्त्व जान्नाले उत्पन्न भएको आत्मदर्शन रूप ज्ञान नै पुरुषको मोक्षको कारण हो। यही ज्ञानले उसको अहमभाव रूप हृदय ग्रन्थीलाई देहाभिमानलाई दूर गरिदिन्छ। पण्डितहरूको भनाइ यस्तै छ। म त्यही ज्ञानको तपाईलाई वर्णन गरेर सुनाउँदछु। जसले यो सम्पूर्ण जगतलाई व्याप्त गरिराखेको छ त्यही आत्मा नै पुरुष हो। यो अनादि माया र मायाको गुणदेखि फरक छ। प्रत्येक रोम रोममा यसको स्फूर्ति छ र यो स्वयं प्रकाशित रहेको छ। यिनै सर्वव्यापी पुरुषले आफूतिर स्वतः लीलाको निम्ति प्राप्त भएको विष्णुको शक्ति अर्थात् अव्यक्त त्रिगुणमयी माया वा प्रकृतिलाई आफ्नो इच्छा अनुसार ग्रहण गरेका छन्। यो प्रकृति आफ्नो सत्वादि गुणले आफ्नै अनुरूप विचित्र प्रजा उत्पन्न गरिरहन्छ। यस मायालाई देख्दा यो आत्मा ज्ञानलाई आच्छादित गर्ने जो अविद्या मायाको गुणमा हुने अहमभाव छ, त्यसैमा मोहित भई आफ्नो शुद्ध ज्ञानमय रूपलाई बिर्सिदिन्छ। यस प्रकारसँग प्रकृतिका गुणले जति कार्य हुन्छन् ती सब कार्यको कर्ता पुरुष आफूलाई भन्ठान्दछ। अर्थात् मायाको गुणले गर्दा म हुँ, मेरो यो अहमभाव गरेर सुख दुःखको भोग गर्दछ। तदस्य संसृतिर्वन्द्यं पारतन्त्र्यं च तत्कृतं भवत्या कर्तुरीशस्य साक्षिणो निवृत्तात्मन। कार्या कारणकर्तृत्वे कारणं प्रकृते प्रकृतिं विदो भोक्तृत्वे सुखदुःखानां पुरुषं प्रकृते परम्। देवहूतिरुवाच प्रकृते पुरुषस्यापि लक्षणं पुरुषोत्तम भूयि कारणयोरस्यं सदसच्च यदात्मकम्। श्री भगवानुवाच। एतत्त्रिगुणमव्यक्तं नित्यं सदात्मकं प्रधानं प्रकृति प्राहुरविशेषं विशेषवत्। पञ्चभी पञ्चभी ब्रह्मं चतुर्भि दर्शैभिस्तथा एतत् चतुर्विंशतिकं करणं प्रधानिकं विदु। महाभूतानि पञ्चैव पुरापो अग्नि मरुन्नभ तन्मात्राणि च तावन्ति गन्धादीनि मतानि मे। पुरुष आत्मा केवल मायाका कर्मको साक्षी हो, स्वयं कर्ता होइन, तर कर्तृत्व अभिमानले गर्दा नै अकर्ता स्वाधीन साक्षी आनन्द स्वरूप पुरुषलाई संसार बन्धन प्राप्त हुन्छ। बन्धन भएपछि त स्वतन्त्रता नष्ट भइहाल्दछ र पराधीनको अनुभव गर्दछ। कार्यरूप शरीर, कारणरूप इन्द्रिय, कर्ता रूप इन्द्रियहरूका अधिष्ठाता देवताहरूको उत्पत्तिको कारण पण्डितहरू प्रकृति अर्थात् मायालाई नै मान्दछन् तथा प्रकृतिदेखि अलग भए तापनि प्रकृतिस्थ हुने पुरुष आत्मालाई नै कर्म फल रूप सुख दुःखको भोक्ता मान्दछन्। देवहूतिले भनिन्, हे पुरुषोत्तम, यस विश्वका स्थूल वा सूक्ष्म यावत जति कार्य छन् तिनका के के लक्षण हुन्, कृपापूर्वक मलाई भन्नुहोस्। भगवान कपिल देवजी भन्न लाग्नुभयो, स्वयं निर्विशेष भए तापनि सम्पूर्ण विशेष धर्मको आश्रय हुने प्रधान नामक तत्त्वलाई प्रकृति भन्दछन्। यो प्रधान त्रिगुणयुक्त छ, अतएव ब्रह्म होइन, किनकि ब्रह्म निर्गुण छ, अव्यक्त छ। पञ्चमहाभूत, 5 तन्मात्रा, 4 अन्तस्करण र 10 इन्द्रिय यी 24 तत्त्वको समूहलाई विद्वानहरू प्रकृतिको कार्य मान्दछन्। पृथ्वी, जल, तेज, वायु, आकाश ये 5 महाभूत हुन्। गन्ध, रस, रूप, स्पर्श, शब्द यी 5 तन्मात्रा मानिएका छन्। इन्द्रियाणि दश श्रोत्रं त्वग्दृग्रसन नासिका वाक् करौ चरणौ मेढं पायौ दर्शं मुच्यते। मनोबुद्धिरहंकार चित्तमित्या अन्तरात्मकं चतुर्धा लक्ष्यते वेदो वृत्त्या लक्षणरूपया। यतावानेव संख्यातो भ्रमणं सगुणस्य सन्निवेशो मया प्रोक्तो एकालं पञ्चविंशक। प्रभावं पौरुषं प्राहु कालमेको यतो भयम् अहंकार विमूढस्य कर्तु प्रकृतिमीयुष। प्रकृते गुणसाम्यस्य निर्विशेष मानिवि चेष्टायतं स भगवान् कालयत्युपलक्षित। अन्तं पुरुषरूपेण कालरूपेण यो वै समन्येतेषं सात्वानां भगवान् आत्मा यया। दैवाक्षोभित धर्मिण्यां स्वस्यां यनौ परपुमानम् आदतं वीर्यशाश्वत महतत्त्वं हिरण्यमयम्। श्रोत्र त्वचा चक्षु रसना नासिका वाक् पाणि पाद उपस्थ पायु यी 10 ज्ञानेन्द्रिय र कर्मेन्द्रिय हुन्। मन बुद्धि चित्त अहंकार यी 4 अन्तस्करणका इन्द्रिय अर्थात् अन्तस्करण हुन्। अन्तस्करण एउटै भए तापनि आफ्नो सङ्कल्प, निश्चय, चिन्ता र अभिमान यी 4 प्रकारको वृत्तिले लक्षित हुन्छ। मैले तपाईलाई 24 तत्त्वको सङ्ख्या बताएँ। यिनै 24 तत्त्वका गण नै प्रधान हो। तत्त्वज्ञानी पुरुषहरू यिनलाई सगुण ब्रह्म अर्थात् आत्माको सन्निवेश स्थान भन्दछन्। यी 24 तत्त्वको अतिरिक्त अर्थात् प्रधानदेखि अलग 25औं तत्त्व काल हो। कोही कोही काललाई पुरुषदेखि फरक तत्त्व नमानेर त्यसलाई पुरुषको प्रभाव अर्थात् ईश्वरको संहारकारिणी शक्ति भन्दछन्। यही कालले गर्दा मायाद्वारा प्राप्त भएको देहमा आत्मतत्त्वको अभिमान गरेर अहंकारले मोहित भएको तथा आफूलाई कर्ता मान्ने जीवलाई निरन्तर भय प्राप्त भइरहन्छ। यो मनुपुत्री तिनै गुणको साम्य अवस्था नै जसको रूप हो, त्यस्तो प्रकृतिमा जसले प्रेरणाले गर्दामा गति उत्पन्न हुन्छ तिनै भगवान काल नामले विख्यात छन् भन्ने कसै कसैको मत रहेको छ। यस प्रकारसँग जो आफ्नो मायाद्वारा समस्त प्राणीहरूको भित्र जीव रूपले तथा बाहिर काल रूपले व्याप्त छन् उनै भगवान काल हुन्। यही नै 25औं तत्त्व प्रकृति र पुरुषलाई एक मानेको खण्डमा 25 र बेग्ला बेग्लै मानेमा 26 तत्त्व हुन्छ। अदृष्टवश छोमा प्राप्त भएको सम्पूर्ण जीवको उत्पत्ति स्थान रूप आफ्नो मायामा जब परम रूप काल स्वरूप ईश्वरले चित शक्ति स्वरूप वीर्य स्थापित गरे तब त्यसबाट तेजोमय महतत्व उत्पन्न भयो। विश्वात्मगतं व्यञ्जनं कुटस्थो जगदङ्कुर सुतेजसापि बत्तीव्रमात्मा प्रस्वापनं तम। यत्सत्त्वगुणं स्वच्छं शान्तं भगवत् पदं यदाहो वासुदेवाख्यां चित्तं तन्महादात्मकम्।
स्वच्छत्वमविकारित्वं शान्तत्वमिति चेतस वृत्तिविलक्षणं प्रोक्तं यथापां प्रकृतिपङ्कर। महतत्त्वाविकुर्वाणं भगवद् वीर्यसम्भवात् क्रियाशक्तिरहङ्कार त्रिविधं समपद्यत। वैकारिकस्तैजसश्च तामसश्च यतो भव मनसश्चेन्द्रियाणां च भूतानां मातामपि। सहस्रशिरसं साक्षात् मनन्तं प्रचक्षते सङ्कर्षणाख्यां पुरुषं बुद्धीन्द्रियमनोमयम्। कर्तृत्वं करणत्वं च कार्यत्वं चेति लक्षणं शान्तघोरविमूढत्वमिति वा स्यादाङ्कृते। वीर्य महतत्व लय र विक्षेपदेखि रहेछ तथा विश्वको अङ्कुर हो। यस महतत्व आफूमा सूक्ष्म रूपले स्थित भएको विश्वलाई प्रकट गर्नको निम्ति आफ्नो तेजले आफ्नो स्वरूपलाई ढाक्ने प्रलयकालीन अन्धकारलाई पिइदियो। अब म चतुर्व्यूहको उपासना वर्णन गर्दछु। सत्वगुणयुक्त निर्मल शान्त रागादि रहित भगवानको प्राप्तिको स्थान जो चित्त हो त्यसको नाम वासुदेव हो। यही चित्त नै महतत्वको स्वरूप अथवा नामान्तर हो। जसरी पृथ्वी आदि अन्य पदार्थसितको संसर्ग हुनुभन्दा अघि जल आफ्नो स्वाभाविक फेन तरङ्गादि रहित अवस्थामा अत्यन्त स्वच्छ, शान्त, शीतल एवं मधुर हुन्छ। त्यसै गरी स्वाभाविक अवस्थाको दृष्टिले स्वच्छ वीर्यरूप र शान्त स्वरूप नै चित्तको लक्षण हो। भगवानको वीर्यरूप चित्त शक्तिबाट उत्पन्न भएको महतत्व विकृत भएपछि अर्थात् रूपान्तरमा प्राप्त भएपछि त्यसबाट क्रियाशक्ति प्रधान अहङ्कार उत्पन्न भयो। यो अहङ्कार तीन प्रकारको रहेको छ, वैकारिक, तैजस र तामस। यसले अहङ्कार तीन प्रकारको छ। मनको रूपै अहङ्कारलाई नै पण्डितहरू साक्षात् सङ्कर्षण नामक अहङ्कार तीन प्रकारको रहेको छ। यही अहङ्कारबाट क्रमशः मन, इन्द्रिय, पृथ्वी आदि गरिएका पञ्चमहाभूत उत्पन्न भए। भूत, इन्द्रिय र मनरूप यही अहङ्कारलाई नै पण्डितहरू साक्षात् सङ्कर्षण नामक सहस्र शिर भएका अनन्त देव भन्दछन्। यही अहङ्कार नै देवता रूपले कर्ता, इन्द्रिय रूपले कारण र पञ्चतत्व रूपले कार्य हुन आउँदछ। सत्वादि गुणको सम्बन्धले गर्दा शान्तता, घोरता र मूढता यी तीन पनि त्रिगुण रूपले अहङ्कारमा विराजमान रहेका छन्। वैकारिका विकुर्वाण मनस्तत्त्व म जायत संकल्प विकल्पाभ्यां वर्तते काम सम्भव। यद्भूतो निराकदाख्यां ऋषिकाणमधीश्वरं सारन्ध्यै वरश्यामं संसाराद्यं योगिभीषणै। तैषास्तो विकुर्वाणात् बुद्धि तत्त्वमवसित द्रव्ये स्फुरण विज्ञानम् इन्द्रियाणाम् अनुग्रह। संशयोथ विपर्यासो निश्चय स्मृतिरेव च स्वापम् इत्युच्यते बुद्धे लक्षणं वृत्ति पृथक्। तैजसानि इन्द्रियाण्येव क्रियाणा क्रिया ज्ञान विभागश प्राणस्य क्रिया शक्तिर्बुद्धि विज्ञान शक्तित। तामसा च विकुर्वाणं भगवती वीर्य चोदितात् शब्दमात्रं भूत तस्मान्नव श्रोत्रं तु शब्दगम्। अर्थश्रयेत्वं शब्दस्यं द्रष्टु लिङ्गत्वमेव च तन्मात्रं त्वं च नवसो लक्षणं कवयो विदु। भूतानां छिद्रदातृत्वं बहिरन्तरमेव च प्राण इन्द्रियात्मादिशन्यत्वं नवसो वृत्तिलक्षणम्। वैकारिक अहङ्कार विकृति भएपछि त्यसबाट मनस्तत्व उत्पन्न भयो। यही मनको सङ्कल्प विकल्प नै स्वामी अनिरुद्धको नामले प्रसिद्ध छन्। मनस्तत्व अथवा अनिरुद्ध शरद ऋतुको नीलकमल जस्तै श्याम वर्णका छन्। यस मनलाई योगी जन सधैँ सधैँ आफ्नो वशमा गराउँछन्। ये सती तैजस अहङ्कार विकारमा प्राप्त भएपछि त्यसबाट बुद्धि तत्व उत्पन्न भयो। वस्तुको स्मरण रूप विज्ञानमा र इन्द्रियहरूको व्यापारमा सहायक हुनु अर्थात् पदार्थहरूको विशेष ज्ञान गराउनु, यी सबै बुद्धिका काम हुन्। बुद्धिको भिन्न भिन्न वृत्तिले गर्दा संशय, विपर्य, विपरीत ज्ञान, निश्चय, स्मृति र निद्रा यी कर्मेन्द्रिय यी सबै इन्द्रियहरूको उत्पत्ति हुन्छ, किनकि प्राणमा कर्मशक्ति र बुद्धिमा ज्ञान शक्ति छ। भगवानको चेतना शक्तिको प्रेरणाले तामस अहंकार विकृति भएपछि त्यसबाट शब्द उत्पन्न भयो। यस शब्दबाट आकाश तथा शब्दलाई ग्रहण गर्ने श्रोतेन्द्रिय उत्पन्न भई तात्पर्यको बोध गराउनु, वक्ताको ज्ञान गराउनु अर्थात् नदेखिएको भए तापनि उता केही बोल्न लागेको छ भनेर जनाइदिनु र आकाशको कारण हुनु शब्दगुण आकाश। विद्वानहरूको मतमा यी सबै शब्दका लक्षण मानिएका छन्। सबै तत्त्वहरूलाई आश्रय दिनु, प्राण, इन्द्रिय, मन आदि गरिएका शक्तिहरूलाई स्थान दिनु, यी सबै आकाशका वृत्ति कार्यरूप लक्षण हुन्। नवस शब्द तन्मात्रात् कालगत्यां विकुर्वत स्पर्शो भवत्ततो वायुस्तोकं स्पर्शश्च संग्रह। मृदुत्वं कठिनत्वं च सत्यमुषण्णतेमेव च यत स्पर्शश्च स्पर्शत्वं तन्मात्रोत्वं नवस्वत। चालनं विह्वलं प्राप्ति नेतृत्वं द्रव्य शब्दयो सर्वेन्द्रियाणां मामात्म तत्त्वं वायो कर्म विलक्षणम्। वायोश्च स्पर्श तन्मात्रा द्रुपं देवैरिदातभूत समुत्थितं ततस्तेजश्चक्षु रूपोपलम्बनं। द्रव्याकृतित्वं गुणतां व्यक्ति संस्थात्वमेव च तेजस्त्वं तेजसं साध्ये रूपमात्रस्य वृत्तय। द्योत्यनं पचनं पानमदनं हिममर्दनं तेजसो वृत्तयस्तेषां षोडशो शोषणं श्रोत्रिडेव च रूपमात्रा विकुर्वणा तेजसो दैवोचितात्। रसमात्रम् अभूत् तस्मादम्भो जिह्वा रसग्रह कषाय मधुरक्तिस्थ कटम्बल इति नैकदा भौतिकानां विकारेण रस एको विविद्यते। यसपछि शब्द नै जसको तन्मात्रा छ त्यस्तो आकाशमा कालगतिले विकार भएपछि त्यसबाट स्पर्श तन्मात्राको जन्म भयो र त्यसबाट वायु तथा स्पर्शको ग्रहण गराउने त्वक इन्द्रिय त्वचा उत्पन्न भई कोमलता, कठोरता, शीतलता, उष्णता यी स्पर्शका लक्षण हुन् र स्पर्श तन्मात्रा नै वायुको लक्षण हो। रुखका हाँगा हल्लाउनु, तृणादिलाई एकत्रित गर्नु, गन्धादिलाई घ्राण इन्द्रियनिर शब्दलाई श्रोत्र इन्द्रियका नजिक लैजानु तथा समस्त इन्द्रियको सञ्चालन गर्नु पनि वायुको क्रियाशक्तिको लक्षण हो। तदन्तर दैवको प्रेरणाले स्पर्श तन्मात्रा भएको वायु विकृत भएपछि त्यसबाट रूप तन्मात्रा उत्पन्न भयो र त्यताबाट तेज तथा रूपलाई ग्रहण गर्ने नेत्र इन्द्रियको जन्म भयो। यस आदि वस्तुको लम्बाइ ज्ञान गराउनु, संस्था अर्थात् वस्तुको बनोट प्रकट गर्नु तथा तेजको तन्मात्रा हुनु, यी सबै रूप तन्मात्राका वृत्ति हुन्। प्रकाश हुनु, पकाउनु, ठन्डीलाई दूर गर्नु, सुकाउनु, भोक प्यास उत्पन्न गराउनु तथा तिनको निवृत्तिका लागि भोजन र जलपान गराउनु, यी सबै तेजस तत्त्वका कार्य हुन्। फेरि दैवको प्रेरणाले रूप तन्मात्रा भएको तेज विकृति भएपछि त्यसबाट रस तन्मात्रा उत्पन्न भयो र त्यताबाट जल तत्त्व तथा रसलाई ग्रहण गर्ने जिह्वाको उत्पत्ति भइगयो। रस आफ्नो शुद्ध स्वरूपमा त एउटै छ, तर अन्य भौतिक पदार्थको संसर्गले गर्दा त्यो टर्रो, नुनिलो, मिठो, तितो, अमिलो आदि अनेक प्रकारको हुन्छ। प्राणीलाई जिउँदो राख्नु, तिर्खा मेट्नु, पदार्थलाई कमलो पार्नु, गर्मी दूर गर्नु, इनारहरू रित्तिएपछि फेरि तिनलाई भरिदिनु, यी सबै जलका कार्य हुन्। क्लेदनं पिण्डिनं तृप्तिं प्राणनाप्यायो नन्दनं तापापनोदो भूयस्तो मम्बसो वृतयस्तिमा। रसमात्रा द्विकुर्वाणादम्बसो दैवचोदितात् गन्धमात्रम् अभूत तस्मात् पृथिवीं घ्राणस्तु गन्धग। करं वभूति सौरभ्यां शान्तो ग्राम्लदिवि पृथक् द्रव्यावयवं वैषम्यात् गन्ध एको विभिद्यते। भावनं भ्रमणं स्थानं धारणं सद्विशेषणं सर्वसत्त्वो गुणोद्भेदं पृथिवी वृत्तिलक्षणम्। नभो गुणविशेषार्थो यस्यं तत्शत्रु मुच्यते। वायो गुणविशेषार्थो यस्य तत् स्पर्शनं विदु। तेजो गुणविशेषार्थो यस्य तच्चुरुच्यते। अम्बो गुणविशेषार्थो यस्यं तद्रसनं विदु। भूमि गुणविशेषार्थो यस्य स घ्राणम् उच्यते। रसस्वरूप जल दैवको प्रेरणाले विकृत भएपछि त्यसबाट गन्ध तन्मात्रा निस्क्यो र त्यताबाट पृथ्वी तथा गन्धलाई ग्रहण गराउने घ्राण इन्द्रिय प्रकट हुन आए। गन्ध एउटै छ, तर भिन्न भिन्न पदार्थको संसर्गले गर्दा यो मिश्र गन्ध, दुर्गन्ध, कर्पूर आदि गन्ध, फुलहरूको गन्ध, लसुन गन्ध, हिङको गन्ध इत्यादि अनेक प्रकारको गन्ध हुन्छ। प्रतिमा आदि रूपले साकार अर्थात् ब्रह्मको भावनाको आश्रय हुनु, अरू तत्त्वको अपेक्षा नगरी आफ्नै आधारले स्थित रहनु, जल आदि पदार्थलाई धारण गर्नु, आकाश आदिको अवच्छेदक हुनु अर्थात् घटाकाश महाकाश आदि भेदलाई सिद्ध गर्नु तथा सम्पूर्ण पदार्थको गुणलाई प्रकट गर्नु, यी सबै पृथ्वीका कार्यरूप लक्षण हुन्। जसको विषय आकाशको विशेष गुण शब्द छ त्यो श्रोत्र इन्द्रिय हो। जसको विषय वायुको विशेष गुण स्पर्श छ त्यो त्वक इन्द्रिय हो। जसको विषय तेजका विशेष गुण रूप छ त्यो चक्षुर इन्द्रिय हो। जराको विषय जलको विशेष गुण रस छ त्यसलाई रसनेन्द्रिय भन्दछन् तथा जुन इन्द्रिय पृथ्वीका विशेष गुण गन्धलाई ग्रहण गर्दछ त्यसलाई घ्राण इन्द्रिय भन्दछन्। परस्य दृश्यते धर्मो अपरस्मिन् संनयात् अतो विशेषो भावानां पुमावेवोपलक्ष्यते। यतान्ये सम्मत्यं यदा मदादीनं सप्त वै काला कर्मगुणोपेतो जगदादिरूपा विशते। ततस्तेनाभिद्येभ्यो युक्तेभ्यो नमचेतनम् उत्थितं पुरुषो यस्मात् दुतिष्ठ दशौ विराट। एतदण्डं विशेषाख्यं कर्मवृद्धेर्दशोत्तरै त्वयोदापि परिवृत्तं प्रदानेनावृत्यै वै। यत्रं लोकवितानोऽयं रूपं भगवतो हरे हिरण्यमयादण्डकोशादुत्थाय सलिले शयात्। त्वमाविश्यमा देवो बहुधा निर्विवेदखमं निर्वेदास्तस्यं प्रथमं मुखं वाणी ततो भवत्। वाण्यामन्निरतो नासे प्राणतो घ्राणयेतयो। आकाशको कारण कुनै तत्त्व नहुनाले त्यसको गुण केवल शब्द छ। वायु आकाशको कारण हुनाले वायुमा आकाशको गुण शब्द र स्वयं वायुको गुण स्पर्श रहन्छ। त्यसैगरी तेजमा शब्द, स्पर्श र तेजको गुण रूप यी चारवटै छन्। यसकारण पृथ्वीमा चारै तत्त्व मिलेको हुनाले शब्द, स्पर्श, रूप, रस र पृथ्वीको गुण गन्ध यी पाँचवटा पृथ्वीमा मात्र देखिन्छन्। जब महतत्व, अहंकार, पञ्चभूत यी सातै तत्त्व आपसमा नमिलेर अलग अलग रहनाले यिनीहरूबाट सृष्टि कार्य हुन सकेन, तब जगतका आदि कारण श्रीनारायणले काल, कर्म र सत्वादि गुणसहित यी तत्त्वहरूमा प्रवेश गर्नुभयो। परमात्माको प्रवेशले द्रवीभूत भएका आपसमा मिलेका यी तत्त्वहरूबाट एउटा जड अण्ड उत्पन्न भयो तथा त्यही अण्डबाट विराट पुरुष प्रकट हुनु गए। विशेष यस अण्डको नाम हो। यही अण्डका अन्तर्गत श्रीहरिका स्वरूपभूत 14 भुवनको विस्तार छ। यो चारैतिरबाट क्रमशः एउटा भन्दा अर्को 10 दोबर बढी भएर जल, अग्नि, वायु, आकाश, अहंकार, महतत्व र प्रकृति यी सात आवरणले घेरिएको छ। सबभन्दा बाहिरको सातौँ आवरण प्रकृतिको छ। जलमा अडिएको हिरण्यमय प्रकाशमय त्यस अण्डबाट उठेर विराट पुरुषले त्यसमा प्रवेश गरेर अनि त्यसमा अनेक प्रकारका प्वाल पारिदिए। सबभन्दा पहिले यस अण्डमा मुख प्रकट भयो, त्यसबाट वाक इन्द्रिय र त्यसपछि वाकका अधिष्ठाता अग्नि उत्पन्न भए। यसपछि नाकका दुईटा पोरा भएर तिनमा प्राण र घ्राणेन्द्रिय उत्पन्न भए। घ्राणात् वायुरविद्येतामक्षिणी चक्षुरेतयो तस्मात् सूर्यव्यविद्येतां कर्णौ श्रोत ततो दिश। निर्विभेद विराजस्तगोग्र अस्मस्तोदयस्तत ततो औषधये शासनं शिश्नं निर्विभेद तद। हृत तस्मादापम् आसन्निरविद्यतं वै गुदम्। गुदादपानो अपाना च मृतिलोकभयङ्करे। हस्तौ च निरविद्येतां बलं ताभ्यां ततं स्वराटं। पादौ च निरविद्येतां गतिस्ताभ्यां ततो हरि। नाड्योस्य निर्विद्यन्त्यं ताभ्यो लोहितमावृतं। नद्यस्ततौ समवन्नोदरं निरविद्यतं। क्षुत्पिपासे तत येस्यातं समुद्र सेतयोरभूत। तथास्य हृदयं भिन्नं हृदयान्मन उत्थितं। मनश्चन्द्रमा जातो बुद्धिर्बुद्धि गिरां पतिम्। अहङ्कारास्ततो रुद्र चित्तं चैत्यस्ततो अभवत्। पछि त्यसका अधिष्ठाता वायु उत्पन्न भएर अनि नेत्रको लोक प्रकट भए। त्यसबाट चतुरिन्द्रिय र अनि त्यसका अधिष्ठाता सूर्य उत्पन्न भए। फेरि कानमा प्वाल प्रकट भएर तिनबाट उनका इन्द्रिय श्रोत्र र श्रोत्राभिमानी दिग्देवता प्रकट भए। यसपछि विराट पुरुषको शरीरमा त्वचा उत्पन्न भयो र त्यस त्वचामा जुङ्गा दारी केश आदि रौँहरूको आविर्भाव भयो। यसपछि त्वचाका अभिमानी औषधिहरू अन्नादि उत्पन्न भए। तदन्तर लिङ्ग प्रकट भयो। यसबाट वीर्य र वीर्यपछि लिङ्गका अभिमानी जल उत्पन्न भए। फेरि गुदा प्रकट भयो। त्यसबाट अपान वायु एवं यस वायुमा लोकलाई भयभीत गर्ने मृत्यु उत्पन्न भयो। फेरि विराट शरीरमा हस्त इन्द्रियको आविर्भाव भयो र त्यसमा बल नामक शक्ति र त्यसपछि हस्त इन्द्रियका अभिमानी इन्द्र उत्पन्न भए। फेरि चरण प्रकट भएर तिनबाट गति गमनको क्रिया र पाद इन्द्रियका अभिमानी विष्णु देवता प्रकट भए। जब विराट पुरुषका नाडीहरू प्रकट भए त्यसपछि पेट प्रकट भयो। त्यसबाट भोक प्यासको आविर्भाव भयो र अनि उदरका अभिमानी समुद्र देवता उत्पन्न भए। त्यसपछि विराट पुरुषको हृदय प्रकट भयो र हृदयबाट मन उत्पन्न भयो। मनबाट त्यसका अभिमानी देवता चन्द्रमा भए। फेरि हृदयबाट बुद्धि र त्यसका अभिमानी ब्रह्मा अनि अहङ्कार र त्यसका अभिमानी रुद्र देवता तथा चित्त र त्यसका अभिमानी क्षेत्रज्ञ प्रकट भए। यते अभ्युत्थितां देवं नैवात्योऽथपने सकन् पुनराविविसुखानिं तमुत्थापयितुं क्रमात्। वह्निर्वाचा मुखं वेजे नोदि तिष्ठता तदा विराट। घ्राणेन नासिके वायुर्नोदि तिष्ठता विराट। अक्षिणी च सुषादित्यो नोदतिष्ठ तदा विराटं। श्रुतेन कर्णौ च दिशो नोदतिष्ठ तदा विराट। त्वचं रोमविरो सद्यो नोदतिष्ठ तदा विराट। रेतसा शिश्नमापस्तु नोदतिष्ठा तदा विराट। गुदं मूर्तिरूपानेनं नोदतिष्ठ तदा विराट। हस्ता इन्द्रबलेनैवं नोदतिष्ठ तदा विराट। विष्णुर्गत्येव चरणौ नोदतिष्ठा तदा विराट। नाडी नद्य लोहितेनं नोदतिष्ठ तदा विराट। श्रोत्रिण्डभ्यामुदरं सिन्धुर्नोदतिष्ठता विराट। हृदयं मनसा चन्द्रो नोदतिष्ठा तदा विराट। माथि कहिएका सबै देवतामा क्षेत्रज्ञ नै प्रधान छन्, किनकि जब यी समस्त देवताहरू उत्पन्न भएपछि पनि विराट पुरुषलाई उठाउनमा असमर्थ भए तब उनलाई उठाउने इच्छाले यिनीहरू क्रमशः फेरि आफ्नो आफ्नो उत्पत्ति स्थानमा प्रवेश गर्न लागे। अग्निले वाक इन्द्रियको साथमा मुखमा प्रवेश गरे, तर विराट पुरुष उठेनन्। वायुले घ्राण इन्द्रियका साथमा नाकको पोरामा प्रवेश गरे, तर पनि विराट पुरुष उठेनन्। सूर्यले चक्षुर इन्द्रियको साथमा नेत्रहरूमा प्रवेश गरे, तर पनि विराट पुरुष उठेनन्। दिशाहरूको श्रवण इन्द्रियको साथमा कानमा प्रवेश गरे, तैपनि विराट पुरुष उठेनन्। औषधिहरूले रौँका साथमा त्वचामा प्रवेश गरे, तैपनि विराट पुरुष उठेनन्। जसले वीर्यको साथमा लिङ्गमा प्रवेश गरे, तापनि विराट पुरुष उठेनन्। मृत्युले अपानको साथमा गुदामा प्रवेश गरे, तर त्यताबाट पनि विराट पुरुष उठेनन्। फेरि इन्द्रले बलको साथमा हातहरूमा प्रवेश गरे, तर त्यताबाट पनि विराट पुरुष उठेनन्। विष्णुले गतिको साथमा चरणमा प्रवेश गरे, तर पनि विराट पुरुष उठेनन्। नदीहरूले रुधिरको साथमा नाडीहरूमा प्रवेश गरे, तर पनि विराट पुरुष उठेनन्। समुद्रले सुधा र पिपासाको साथमा पेटमा प्रवेश गरे, तर पनि विराट पुरुष उठेनन्। चन्द्रमाले मनको साथमा हृदयमा प्रवेश गरे, तर पनि विराट पुरुष उठेनन्। बुद्ध्या ब्रह्माणि हृदयं नोत्तिष्ठ तदा विराटं रुद्रो अभिमत्यां हृदयं नोत्तिष्ठ तदा विराट। चित्तेन हृदयं चैत्यं क्षेत्रज्ञ प्राविशद्यता विराट तद्दैवं पुरुषं सलिलादुदतिष्ठते। यथा प्रसौतं पुरुषं प्राण इन्द्रिय मनोधियं प्रवहन्ति विनायेनं नोत्थपायितो मोजस। तमस्मिन् प्रत्यगात्मानं धियां योग प्रवृत्तया भक्त्यां विरक्त्यां ज्ञानेन विवेच्यात्मानि चिन्तयेत्। ब्रह्माले बुद्धिको साथमा हृदयमा प्रवेश गरे, तैपनि विराट उठेनन्। रुद्रले अहंकारको साथमा हृदयमा प्रवेश गरे, तैपनि विराट पुरुष उठेनन्। तर आखिर जब चित्तका अधिष्ठाता क्षेत्रज्ञले चित्तको साथमा हृदयमा प्रवेश गरे, तब विराट पुरुष तुरुन्तै जलबाट उठेर खडा भए। जसरी लोकमा क्षेत्रज्ञ जीवनको सहायता नपाइकन प्राणी, इन्द्रिय, मन, बुद्धि आदि सुतेको प्राणीलाई उठाउन सक्दैनन्, त्यसै गरी यहाँ पनि समस्त देवताहरू क्षेत्रज्ञ परमात्मा नभइकन विराट पुरुषलाई उठाउन असमर्थ भए। अत भक्ति, वैराग्य र ज्ञानद्वारा ती अन्तरात्मा स्वरूप क्षेत्रज्ञको स्वरूपको निश्चय गरी शरीरदेखि पृथक गरेर योगयुक्त बुद्धिद्वारा यही शरीरमा उनको चिन्तन गर्नुपर्दछ। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे कापिले उपाख्याने तत्त्व साम्नायै षड्विंशति उत्तमोऽध्याय। ओम श्रीकृष्ण परमात्मने नमो नमः। ओम श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।